कुमारी बैंक लिमिटेडले आर्थिक वर्ष 2081-82 को चौथो त्रैमाससम्ममा आइपुग्दा आफ्ना अधिकांश वित्तीय सूचकहरूमा उल्लेख्य सुधार गर्न सफल भएको छ। बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार नाफा, सञ्चालन आम्दानी, सञ्चित मुनाफा तथा निक्षेप सङ्कलन जस्ता पक्षमा सकारात्मक प्रगति देखिएको छ। बैंकले यस त्रैमाससम्म रु 2 अर्ब 11 करोड 64 लाख रुपियाँ नाफा आर्जन गरेको छ, जुन अघिल्लो वर्षको यही अवधिको रु 46 लाखको तुलनामा 45,829.01% वृद्धि भएको देखिन्छ। यसले बैंकको सञ्चालन क्षमता र कार्य सम्पादनमा ठूलो सुधार आएको देखाउँछ। कम्पनीको प्रति सेयर आम्दानी गत वर्षको 0.02 रुपियाँबाट बढेर 8.07 रुपियाँ पुगेको छ। यो सुधारले लगानीकर्ताहरूको विश्वासलाई अझ बलियो बनाउने देखिन्छ। बैंकको सञ्चालन नाफा अघिल्लो वर्षको रु 9 करोड 73 लाखबाट बढेर 6 अर्ब 13 करोड पुगेको छ। यो भनेको 529.87% को वृद्धि हो, जुन बैंकको लागत व्यवस्थापन र आम्दानी सिर्जनामा उल्लेखनीय प्रगति भएको संकेत पनि हो। बैंकको कुल सञ्चालन आम्दानी 13 अर्ब 63 करोडबाट बढेर 15 अर्ब 13 करोड पुगेको छ, जुन 10.98% को वृद्धि हो। बैंकले 2082 को चौथो त्रैमाससम्ममा ग्राहक निक्षेप रु 36 खर्ब 46 अर्ब सङ्कलन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 9.46% बढी हो। यसले ग्राहकहरूको विश्वास अभिवृद्धि भएको देखाउँछ। बैंकको गैर संवेदनशील अनुपात 5.96% बाट बढेर 6.42% पुगेको छ। यो भनेको खराब ऋण पनि हो, जुन अलिकति चिन्ताको विषय हुन सक्छ। अन्य प्रमुख वित्तीय सूचकहरूमा हेर्दा पुँजी कर्जा जोखिम भारित सम्पत्तिमा अनुपात 1.42%बाट बढेर 12.98% पुगेको छ। क्रेडिट टु डिपोजिट रेसियो 81.48%बाट घटेर 75.73%मा आइपुगेको छ। बेस रेट 8.89%बाट घटेर 6.44%मा आइपुगेको छ। त्यस्तै इन्ट्रेस्ट रेट स्प्रेड 3.95%बाट घटेर 3.59%मा सीमित भएको छ। यसरी कुल मिलाएर हेर्दा कुमारी बैंकले चालु आर्थिक वर्षको चौथो त्रैमाससम्म आइपुग्दा निकै सशक्त वित्तीय प्रदर्शन गरेको छ। नाफामा भएको अभूतपूर्व वृद्धि, इपिएसमा सुधार, सञ्चालन आम्दानीमा वृद्धि र निक्षेप सङ्कलनमा देखिएको प्रगति बैंकको स्थायित्व र भविष्यप्रति सकारात्मक सङ्केत हुन्। यद्यपि खराब ऋणमा देखिएको सानो वृद्धि र बेस रेट तथा स्प्रेडमा आएको गिरावटले भविष्यमा अझ कडाइका साथ जोखिम व्यवस्थापन गर्नुपर्ने आवश्यकता भने औँल्याएको छ।